इपिएस एक्जाम न्यू फर्म हजुरले भर्नुभयो कि भएन त? अनि साथीहरू नमस्कार, के छ हालखबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। यहाँ इपिएस कार्यालय साइडतिर यहाँ चाहिँ देख्न सक्नुहुन्छ नयाँ फर्म भर्ने स्टुडेन्टहरू हैन, विद्यार्थीहरू एकदमै धेरै सङ्ख्यामा लाइनमा बसिरहेका छन्। तपाईहरुले कोरियन भाषाको नयाँ फर्म भर्नुभयो कि भएन र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट तपाईहरुले फर्म भर्नुभयो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। फर्ममा विभिन्न साथीहरूको समस्या देखिरहेको छ, त्यो समस्या एडमिट कार्डमा हैन, मिडल नेमहरू हैन, अब तपाईहरुको जेन्डरहरू त्यो सम्पूर्ण पछि हैन यो वेबसाइट इपिएस कार्यालयको वेबसाइटको कमजोरीको कारणले यस्तो भएको हो। सम्पूर्णको राम्रोसित फेरि आउनेछ, तपाईहरु धैर्य गर्नुहोला। त धेरै साथीहरूले पनि फर्म भर्नु भइसकेको छ र फर्म भर्नेको सङ्ख्या चाहिँ अब चाहिँ 1 लाखभन्दा नै बढी पुग्न सक्ने चाहिँ हैन अनुमान छ कि हैन। धेरै साथीहरूले फर्म भरिरहनु भएको छ, जुन हजुरहरूले इपिएस कोरिया शाखाद्वारा सूचना आएको थियो नि त। अब फर्म भर्ने पनि अब लास्ट लास्ट दिन आएको छ, भोलि मात्र अब लास्ट दिन रहेको छ, 16 तारिकसम्म फर्म भर्ने रहेको छ कोरियन भाषाको। र धेरैभन्दा धेरैले फर्म भर्नु भइसकेको छ, 80,000 प्लस 90,000 प्लस गइसकेको छ र अब 1 लाखभन्दा नै बढी जानेछ कोरियन भाषाको फर्म। त्यसैले योपालि चाहिँ हैन कम्पिटिसन तपाईँहरूको पनि एकदम तगडा हुनेछ हैन। त्यसैले तपाईँहरू पनि एकदम होस पुऱ्याएर राम्रोसित पढेर हैन एक्जाम दिनुहोला। त साथीहरू हैन एकदम all the best for your exam and future, the hope you will success in the exam. र राम्रोसित पढेर हजुरहरूले एक्जाम तयारी गर्न सक्नुहुन्छ। त फाइनली साथीहरूले पनि धेरै साथीहरूले फर्म भरिसकेको छ है।